दाइलाई चाहिँ फेरि नि बधाई दिएँ दाइ।
Thank you Durgesh. Durgesh त मैले भनिहालेँ होइन, मैले मेरो एकदम नजिकको प्यारो आत्मीय भाइ हो होइन, एकदम जिग्री भाइ हो। एकदमै हामी पहिलेदेखि नै भेट्दाखेरि एकदमै न्यानो एउटा वार्मनेस फिल हुन्छ दुर्गेशसँग भेट्दा।
अहिले पनि कर्म पनि खत्रै छ, आएर हेर्नु न, हेरेपछि थाहा भइहाल्छ, बवाल छ। एकचोटि सबैले आएर हलमा एकचोटि हेर्नै पर्ने फिल्म कर्म।
के मन पर्यो दाइ फिल्मको?
एक्सन मन पर्यो दाइको, अनि कृष्णजीको एक्टिङ, उहाँको एक्टिङ, समग्र फिल्म नै राम्रो छ।
सुल्टोलाई उल्टो बनाउँछु, उल्टोलाई उल्टो, त्यसैले रामधाम रामधाम रामधाम
रामधाम राम।
यस रामलाई म राम जस्तो हरामलाई टेनमा आफूले आफ्नो फिल्म हो, टेनमा टेनै दिने होइन दाइ?
हरामलाई हराम। Let's go.
मेरो यस्तै छ पारा, म हुँ आकाशको तारा, मेरो पारा देखेर जल्छ दुनियाँ सारा।
सबै नेपाललाई मन परेको हेरेको हेरे मलाई एकदमै मनपर्छ। र कर्मा त अब भन्नै पर्दैन, कर्माको गीत सुन्नु भएको छैन भने सुन्न गइदिनु होला।
ट्रेनिङ नम्बर 6 मा छ।
हामीलाई दुर्गेश दाईको सङ हुन्छ भन्ने बित्तिकै नै एक्साइटमेन्ट लेभल एकदमै हाई भइसकेको थियो र सुटिङ पनि हाम्रो एकदमै अगाडिदेखि डिसाइडेड थिएन, लास्ट मोमेन्ट लाइक एक दिन अगाडि बल्ल थाहा भएको थियो होला सुटको लागि भनेर। तर भनौँ न दुर्गेश सरको सङ भएर चाहिँ एकदम एक्साइटेड भएर मैले आउटफिट अनि मेकअप हेयर पनि सबै हुन्छ नि अगाडि नै त्यो रेडी गरेर आफूले नै, किनभने एकदमै काम गर्न मन थियो। सो त्यो
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London 4A Lagdale Road, London SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon 1819 Commercial Road, Swindon SN1 5NS, UK।
उठिदिनु पर्यो।
सन्ध्या मन पर्यो, सन्ध्या।
यस।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? राम्रो लाग्यो? कस्तो लाग्यो सर तपाईँलाई फिल्म? राम्रो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो छ।
राम्रो छ? सर कस्तो लाग्यो फिल्म? राम्रो छ? के मन पर्यो हजुरलाई?
अब त्यो रिभेन्जको त्यो राम्रो थियो पार्ट, लास्ट पार्ट चाहिँ।
ओके। म्याम कस्तो लाग्यो? हो, के मन पर्यो?
राम्रो छ, राम्रो छ, दामी।
म्याम कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो। पार्ट टू झनै राम्रो छ।
हो, कस्तो लाग्यो बुवा हजुरलाई?
कस्तो लाग्यो? हो, कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो म्याम? हो, विपिन कार्कीको एक्सन कस्तो लाग्यो म्याम? बोल्न नहुनुलाई त बोल्न नहुनु। कस्तो लाग्यो सर?
दाइले भन्नु पऱ्यो नि,
दाइ सिकाइदिनुहोस् न।
त्यो कर्माको खेल।
हजुर भनिदिनुहोस् न।
कर्मको खेल।
हो, फिल्म हेरेर निस्किँदाखेरि फिल्मको डायलग कतिको याद हुन्छ क्या तपाईँलाई, त्यो सोध्नु खोजेको।
म चाहिँ सबैभन्दा दाइको चाहिँ एक्सन हेर्न आएको होइन, कमेडी चाहिँ सबै हेरिरहेको हो।
हजुर,
दाइको एक्सन चाहिँ कस्तो गर्नु भएको छ भनेर एक्सनलाई हेर्न आएको। एक्सन चाहिँ दाइले बबालै गर्नुभएको छ। Thank you so much दाइ।
Thank you.
तपाईँको गीत कतिको न्याय भयो त लास्टमा आएको छ होइन, फिल्मको थिम अनुसार कतिको न्याय भएको छ?
न्याय भएको छ, प्रमोसन छ, ट्रेनिङ नम्बर छ, 6मा छ, त्योभन्दा कति न्याय हुनु पऱ्यो होइन। दर्शक श्रोताले माया गरिदिनु भएको छ। अब फिल्ममा गीत आयो, फिल्मले गीत लिनु नै भनेको नै हाम्रो लागि न्यायको कुरा हो।
हजुर विपिन सर, जस्तो नि खालको रेस्पोन्स बिहानदेखि प्राप्त गरिराख्नु भएको छ यो फिल्म होइन?
होइन राम, मलाई जस बिहानदेखि यसरी दर्शकसँग हेरिराख्दाखेरि खुसी लागिरहेको छ, एउटा राम्रो उत्साहजनक प्रतिक्रियाहरू पाइरहेको छु होइन।
हजुर
मेरो मात्रै नभएर सबै टिमकै सबैको कामहरू राम्रो भनेर चाहिँ आइरहेको छ, खुसी लागिरहेको छ।
हजुर, त्यो रिसेन्टली मात्रै एकजना प्रड्युसरले के भनिदिनु भयो भने 10-15 लाख 25 लाख त टिकट किन्नुपर्छ अनि मात्र हलमा चाहिँ मान्छे आउने वातावरण भनेर कमेन्ट गर्नुभएको थियो पूर्णबहादुरको सारङ्गीको प्रड्युसरले होइन। यो एकदम न्युज भाइरल पनि भयो। तपाईँको विचार चाहिँ के छ त्यस विषयमा, उहाँको भनाइप्रति चाहिँ?
उहाँको भनाइप्रति मलाई त्यस्तो आइडिया भएन होइन। उहाँ म अब खासमा प्रड्युसरहरूलाई त्यो कुरा थाहा हुने होला, हामीलाई चाहिँ मलाई चाहिँ अब त्यो कुराहरू चाहिँ अहिलेसम्म थाहा थिएन होइन, र आजसम्म पनि थाहा छैन।
हजुर
मैले त्यही न्युज सुनेर म पनि अचम्ममा परिरहेको छु, त्यस्तो हुने रहेछ।
हजुर, यो प्रवृत्ति रहेछ भने चाहिँ यसलाई के गर्ने त?
प्रवृत्ति रहेछ भने पनि त अब यो यसलाई अब के गर्ने भनेर म भन्ने भन्दा पनि यो खासै आफै किनेर त आफै फिल्म पनि बनाउने अनि आफै फेरि पछि टिकट पनि आफै किनेर आफै चाहिँ गर्नु त यो नराम्रै कुरा हो जस्तो लाग्छ, अथवा प्रड्युसरलाई अझ घाटामाथि घाटा पनि हुनसक्छ यो कुरा चाहिँ।
यता दुर्गाजी केही भन्न खोजिराख्नु भएको छ जस्तो लाग्यो, जस्तो अधिकांश सङ्घ।
दुर्गेशजीलाई नै फिल्म बनाउने इच्छा छ नि त, अनि भोलिका दिनमा यस्तो हुँदो रहेछ भनेपछि फिल्म आफै बनाएर आफै टिकट काट्नुपर्ने रहेछ भने त फिल्म बनाएर के काम भनेर सोच्दै हुनुहुन्छ होला।
होइन, हामीले फिल्म बनाएपछि त्यस्तो आफै काट्ने कहाँ हुन्छ, अरूले काट्ने हामी खतरा बनाउँछौँ नि। अहिले पनि कर्म पनि खत्रै छ, आएर हेर्नु न, हेरेपछि थाहा भइहाल्छ नि होइन।
हजुर,
मलाई चाहिँ बवाल लाग्यो, सबै फिल्मदेखि गीतदेखि सबै कुरा राम्रो छ।
दाइ रेटिङ कसरी गर्नुहुन्छ?
दर्शकसँग
10मा कसरी रेटिङ गर्नुहुन्छ?
10मा आफूले आफ्नै फिल्म हो, 10मा 10 दिने होइन दाइ,
कस्तो एक्सनमा विपिन कार्की कस्तो हुनुहुँदो रहेछ त?
बबाल छ। त्यही भएर मैले दाइको चाहिँ एक्सन हेर्नको लागि आइदिनुहोस् एकचोटि। कमेडी त दाइ भर्सेस ननदेखि लिएर हरेकमा कमेडी त खेलिरहेको हुन्छ होइन। एकचोटि विपिन दाइलाई एक्सनमा कस्तो देख्दो रहेछ भनेर हलमा आएर हेर्नुपर्छ कि यो फाइटहरू चाहिँ, साउन्डहरू पनि बवाल बवाल छ।
हजुर हजुर, कमेडी फिल्म हेरिरहेको मान्छे एक्सनमा आउँदाखेरिको त्यो फरकपन के
त्यो
केही देखिँदो रहेछ त्यो
यस्तो
केही देखिँदो रहेछ?
छनकहरू?
देखिहाल्छ नि, एक्सन गरी कमेडी गरिराख्ने मान्छेले एक्सन गर्दा खत्रै देख्छन् होइन दाइ।
हजुर, कमेडी एक्सन त भएको छैन नि।
त्यो छैन छैन, राम्रो भएको छ।
हजुर, राम्रो भएको छ नि होइन?
तपाईँको यस्तो हो कि अब बाहिरतिर हेर्नु न, एउटै एक्टरले कमेडी पनि गरेर आउँछ, सबै कुरा गरेर आउँछ नि, तर कमेडीले एक्सन गर्नु नसक्ने भन्ने होइन नि त।
हो,
विपिन दाइलाई हेरेर थाहा हुन्छ कि त्यो त।
भर्सटाइल हो नि त उहाँ, त्यही भएर नेपाली फिल्म इन्डस्ट्रीको।
मेरो लागि चाहिँ हो सबैको होइन दाइ।
हजुर, अब उहाँलाई चाहिँ कुनै गीतमा एकदम नचाउन मन छैन तपाईँलाई?
Thank you.
कसको दाइलाई?
तपाईँको गीतमा के, तपाईँको हुन्छ नि एक्सन प्याक्डवाला गीतमाहरूमा के?
तपाईँको दुर्गेश थापाको गीतमा विपिन कार्की नाच्दाखेरि
दाइ अहिले पुरा फिल्ममा बिजी हुनुहुन्छ, त्यही भएर नि दाइ।
अस्ति भर्खर नाचेकै हो भने तिम्रै गीतमा त हो।
त्यो यो
अनि गीतमा त नाच्ने भइहाल्यो नि।
हजुर
बाहिरबाट पनि त्यस्तो आइरहेको
अनि उहाँ त धेरै नाच्नु भएको छ।
हजुर, अब आफ्नो परिवारलाई चाहिँ कहिले फिल्म हेराउँदै हुनुहुन्छ तपाईँले? आज फिल्म रिलिज भयो होइन,
अब यो हप्तामा म हेराउने चाहिँ सोचिरहेको छु।
सोचिराख्नु भएको छ। अहिले जस्तो केही दर्शकहरूले चाहिँ हलमा प्रतिक्रिया लिँदाखेरि चाहिँ भित्रको प्राइभेसी हनन भयो भनेर पनि गुनासो गर्न थाल्नु भएको छ कि। आज रिसेन्टली मात्र एउटा उदाहरण हामीले भेटेका छौँ होइन, कतै भेटेका छौँ।
ए
यसरी सम्पूर्ण टिमहरू तपाईँहरू सँगसँगै मिडिया पनि प्रवेश गरिराख्दाखेरि चाहिँ दर्शकहरूको प्राइभेसी हनन भयो भन्ने मुद्दा उठिराख्दाखेरि यस विषयमा तपाईँको धारणा चाहिँ के छ त? के गर्नुपर्छ अब यो चिजलाई?
होइन, त्यो त अब अनुमति यत्तिकै पनि उहाँहरूले त्यस्तो भन्नुहुन्छ भने पक्कै पनि होला होइन, अथवा दर्शकले आफूले नरुचाइकन चाहिँ खिचिदिनु चाहिँ एकदमै अब उहाँहरूले कम्प्लेन गर्नुहुन्छ भनेदेखि त त्यो गलत कुरा नै होला।
हजुर, यो आगामी दिनमा अब वर्ष 2082मा चाहिँ के के परिवर्तन गर्नु पर्ला जस्तो लाग्छ क्या नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका कुराहरूमा?
यसमा अब खासमा चाहिँ अब जे भए पनि अब ले चाहिँ सुधार्दै लानुपर्छ। जे कुराहरू पनि नराम्रो भएको विकृतिहरू छ भनेदेखि यदि तपाईँले देख्नुभएको छ भने विकृति त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्नु छ। यदि हामीलाई इन्डस्ट्रीलाई अझ राम्रोतिर बनाउनु छ भनेदेखि चाहिँ यस्तो कुराहरू, यस्तो विकृतिहरूलाई हटाउँदै लानुपर्छ।
हटाउँदै लानुपर्छ।
जस्तो दुर्गेशजीलाई प्रश्न, जस्तो तपाईँले गीतमा पनि भाषण हेर्दै फिल्म छ भनेर, अनि फिल्ममा यो आउँदै गर्दाखेरि चाहिँ फिल्म क्षेत्रको च्यालेन्जहरू चाहिँ के के पाउनुभयो तपाईँले? म्युजिक र फिल्मको सिमिल्यारिटिज र डिफ्रेन्स के के पाउनु भएको छ?
यस्तो हो, अब फिल्ममा काम गर्दाखेरि चाहिँ अझ भारी तरिकाले काम गर्नुपर्छ होइन। हामी म्युजिक भिडियोमा गर्दाखेरि अब एकै दिनमा सिद्धाउने होइन, हरेक कुराको त्यो हुन्छ नि त। तर फिल्ममा गर्दाखेरि टाइम लिएर क्यामराम्यानदेखि लिएर सबै कुरा लाइटम्यानहरू आफ्नो आफ्नो डिपार्टमेन्ट तरिकाले काम गरेर आउँछ। के हुन्छ नि, जे भए पनि एक स्टेप माथि उक्लिनु हो। फिल्ममा गीत बनाउनु भनेको आफूले नर्मल गीत बनाए जस्तो होइन, एउटा चाहिँ हलमा आएर मान्छेले हेर्ने कुरा हो। त्यो भएको हुनाले एकदम फिल्ममा गीत बनाउँदा चाहिँ जस भारी हुन्छ, जस धेरै सोचेर धेरै हुन्छ नि, धेरै कुरालाई चाहिँ निहालेर चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ।
पाण्डे सर नबोले त कुरा नै हुँदैन। बिचमा आउनु न, तपाईँ त हिरो हो नि त यो फिल्मको खासमा चाहिँ। भन्नु न केही।
अब मैले के भने यत्रो म एक्सन विपिनको हेरेर चाहिँ म त घरिघरि यस्तो हेरेको त यस्तो यो पनि गर्न सक्नुहुन्छ जस्तो लाग्यो हेर्दाखेरि होइन। ठ्याक्कै त्यो एकदम दामी नै छ। अब मैले उहाँलाई चाहिँ बधाई दिन नपाउँदै तपाईँहरूको क्यामेरा अगाडि दिन पाएँ।
Thank you, thank you, thank you so much.
दुर्गेशले दुश्मन हेरे हेरे भने चाहिँ यो चाहिँ हेर्ने भयो बरु, दुश्मन हेरे हेरे।
के भन्छ कर्मलाई तपाईँले दुश्मन मान्नुभयो?
होइन, अब यहाँ हेर्ने मान्छेहरूले चाहिँ यहाँ चाहिँ अब दुश्मन लाग्ने भयो भने।
ए okay,
Thank you so much.
Thank you, thank you.
कुनै गर्नै पर्दैन, तारिफै गर्नु पर्दैन।
के कस्तो लाग्यो उपासनाजीको एक्टिङ कर्मा?
सबै क्यामेरा त्यो गीतमा पनि काम गर्न पायौँ। त्यसपछि
गीताञ्जलीले कस्तो दिएको छ स्क्रिनमा? गीताञ्जली कस्तो क्यारेक्टर रहेछ त?
गीताञ्जलीले एकदम सिम्पल होइन, चाहिँ धनी एउटा चाहिँ दाइको छोरी पनि एउटा सिम्पल कुर्तामा होइन, त्यस्तोमा चाहिँ एउटा हुन्छ नि तपाईँको चाहिँ त्यो सिनमा देख्दाखेरि चाहिँ एकदम मलाई चाहिँ सिम्पल लाग्छ। उहाँको चाहिँ अब पुलिसको रोल गर्नु भएको छ, एकदम निभाउनु भएको छ उहाँले पनि। अन्याय परेकोलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ साथ दिन सक्छौँ।
यो फिल्म हेरिराख्दाखेरि कर्मा कतिको रिटर्न हुँदो रहेछ त?
कर्म रिटर्न
हुँदो रहेछ आफूले गरेको कामको हुन्छ नि पछि भोग्नुपर्ने।
अब भर्खरै हामीले कर्म रिलिज गरेका छौँ, सबै दर्शक श्रोता गएर माया गर्नु अनि किनकि यति दुःख गरेर यस्तो त्यति टाढा गएर सुटिङहरू गर्नुभएको छ होइन। विपिन दाईलाई नयाँ अवतारमा देखिएको छ, सधैँभरि कमेडी हेरिराखेको मान्छेलाई एक्सनमा हेर्दाखेरि कस्तो हुन्छ त भन्ने कुरा हलमा आएर तपाईँले एकचोटि निहालिदिनुहोस्। विपिन दाईलाई पनि अझ म एक्सन अझ खतरा गर्न सक्छु भन्ने पनि हुन्छ। त्यो भएको हुनाले एकचोटि सबै आएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
उपासना चाहिँ के भन्न चाहन्छु दुर्गेश दाईको कुरामा? उहाँले फिल्मको अघि तारिफ गरिराख्नु भएको छ होइन, उहाँको पनि योगदान छ फिल्ममा
एकदमै धेरै। I think Durgesh दाई हुने बित्तिकै हाम्रो फिल्म भनौँ न एउटा चाहिँ माथि लेभलमा पुगेको जस्तो मलाई फिल हुन्छ होइन। जस दाइले हामीलाई यति सपोर्ट गरिदिनु भयो, यस्तो रमाइलो यस्तो एन्टरटेनिङ सङ पनि हामीले हाम्रो फिल्ममा पायौँ होइन दाइले गर्दा। अनि आज पनि फर्स्ट डे फर्स्ट सो नै आइदिनु भयो हलसम्म हेर्न, सो एकदमै नै ग्रेटफुल छु म।
कस्तो पाउनुभयो उहाँ, कस्तो कतिको जेन्युन हुनुहुँदो रहेछ? लाइक अब फर्स्ट डे फर्स्ट सो हेर्न पनि आउनुभयो होइन?
I think म त भनौँ न एज एन अडियन्स पहिलादेखि दाइको कामहरू हेर्दाखेरि अनि फ्यान्सहरूसँग इन्टरेक्सन हेर्ने बेलादेखि नै भनौँ न दाइको जस्तो फ्यान्सहरू छैन नि त धेरैजनाको होइन। सो किन रहेछ भन्ने कुरा पनि फिल गरेँ जस्तो लाग्यो। एकदमै जेन्युन ह्युमन बिइङ, अब एकदमै ट्यालेन्टेड आर्टिस्ट त भन्नै पर्दैन।
आज अडियन्ससँग बसेर फिल्म हेर्नुभयो, कस्तो रेस्पोन्स पाउनुभयो लाइभ होइन?
हजुर, मैले चाहिँ अलिक मिक्स्ड रेस्पोन्स पाएँ हेरी हेरी। अब जस्तो हामी फर्स्ट दुईवटा हलहरूमा जाँदाखेरि चाहिँ भनौँ न अडियन्सहरू चाहिँ एकदमै इङ्गेज हुनु भइरहेको थियो होइन, एकदमै एन्टरटेन हुनु भइरहेको थियो। सो I think राम्रै पाएँ।
ओके, विपिन दाई भर्खर आउनुभयो। विपिन दाई उहाँले तपाईँको एक्सनको एकदमै तारिफ गर्नुभएको थियो। सेन्टरमा आउनु दुर्गेशजीले हुन्छ नि जहिले पनि विपिन दाई चाहिँ हाँसिरहनु भएको, यसपालि चाहिँ फाइट एकदम मन पऱ्यो भन्नुभएको थियो।
ए हजुर,
दाई भन्नु न, उहाँ आइरहनु भएको छ, मैले तारिफ के गर्ने?
होइन, मलाई अघि नै मलाई पर्सनली पनि भनिसक्यो दुर्गेशले, thank you Durgesh.
Thank you दाइ, thank you. जसले राम्रो काम गर्छ उसलाई चाहिँ हामीले भन्नुपर्छ होइन, किनकि विपिन दाईको मैले भनिसकेँ कमेडी र यसमा धेरै फरक छ। एकचोटि आएर नपत्याए होइन, हलमा आएर हेर्नुहोस्।
यदि मन परेन भने अनि कमेन्ट गर्नुहोस् होइन।
विपिन दाई, उपासनाजीले त मिक्स कमेन्ट पाइराख्नु भएको छ अरे, पर्सनली कस्तो कमेन्ट पाइराख्नु भएको छ? बिहानदेखि हलमा गइराख्नु भएको छैन, अडियन्सको फ्लो पनि राम्रो छ कर्मालाई लिएर।
होइन, मैले राम्रो प्रतिक्रिया पाइरहेको छु। मैले बिहानैदेखि भनी पनि रहेको छु होइन, सबैलाई thank you पनि भनिरहेको छु। मलाई पनि एक खालको चाहिँ एक्साइटमेन्ट पनि थियो, डर पनि थियो। आफ्नो अहिले नयाँ चाहिँ रोल एउटा चाहिँ एटेम्प्ट गरेको थिएँ, अनि त्यसलाई कसरी लिइदिनुहुन्छ दर्शकहरूले भन्ने कुराको चाहिँ एक खालको कौतूहलता पनि थियो। तर जे होस् आज चाहिँ बिहानैको सोदेखि, पहिलो सोदेखि नै हामी विभिन्न हलहरूसम्ममा गएर दर्शकसँग प्रतिक्रिया लिँदा चाहिँ एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ, एकदम खुसी लागिरहेछ।
तपाईँको यो क्यारेक्टरलाई चाहिँ अडियन्सले कसरी लिइराख्नु भएको छ?
त्यही मैले अहिले भर्खरै भने नि, एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, त्यही भएर खुसी लागिरहेछ।
पानी परिरहेको छ, सङ्केत त्यही हो फिल्मले राम्रो गर्छ, किनभने पानीको सङ्केत जहिले पनि राम्रो हुन्छ नि दाइ।
हो, पानीको सङ्केत राम्रो पनि हुन्छ, पक्कै पनि हो, त्यस्तै भन्ने चलन छ।
के लाग्छ फिल्म? सो के छ अब हुन्छ नि भोलि स्याटरडे अडियन्स के हुन्छ, किन दुईवटा फिल्म लागिरहेको छ, दुइटै फिल्ममा अडियन्स एकदम बराबरी छ होइन?
होइन, पक्कै पनि अब आज नै आज
र एक्सनको कुरा गर्नु पर्दाखेरि कतिजनाले यहाँ दुईवटा फिल्म हेरेर पनि बाहिर निस्किनु भएको छ। पहिला सुरु पिताम्बर हेरेर अहिले कर्मा हेरेर भन्नुभयो कि कर्मा एकदमै बेस्ट, मलाई चाहिँ विपिनजीको एकदम मन पऱ्यो, दुईजनामा तुलना गर्नुपर्दा प्रदीप र विपिनमा भन्ने पनि कमेन्ट आइसक्यो।
होइन, म चाहिँ अब त्यो हामी प्रतिस्पर्धा एउटाको कसको चाहिँ नराम्रो हुन्छ भन्ने भन्दा पनि, कसको राम्रो नराम्रो भन्दा पनि दुईवटा चलचित्र एउटा संयोगले एउटै टाइममा चाहिँ एउटै चाहिँ उसमा चाहिँ लागेको छ एउटै टाइममा होइन।
विकास मर्न लाग्यो
अब दुवै चलचित्रले पक्कै पनि राम्रो गरिरह होला होइन।
के खिचे।
दर्शकले त्यस्तो भन्नुहुन्छ भनेदेखि दर्शकहरूलाई त मैले भनिहालेँ, एकदम म थ्याङ्कफुल छु। यहाँहरूले गर्नुभएको विश्वासप्रति एकदमै आभारी छु र यहाँहरूले गर्नुभएको अझ यो विश्वासलाई अझ बढी चाहिँ यहाँहरूबाट विश्वास पाउने अझै काम गर्नेछु, एउटा चाहिँ प्रण पनि गर्छु म यहाँहरूसँग होइन, र थ्याङ्कफुल छु म दर्शकहरूप्रति।
कस्तो रेस्पोन्स पाइरहनु भएको छ अब? हजुर त डेब्यू हो हजुरको होइन अडियन्सबाट?
हजुर, अडियन्सहरूले एकदम मन पराइरहनु भएको छ, आएर एकदमै राम्रो लाग्यो हजुरको काम, क्यारेक्टर भनेर सम्झना भन्दै।
उपासना चाहिँ फेसमा अलिकति डर देखिरहेको छु कि रातो रातो गाला होइन, कि डरले हो कि के भाग दौडले?
ए म एकदमै टायर्ड हो खासमा, त्यो डर सर भन्दा पनि एकदमै हेक्टिक भइरहेछ स्केड्युल खासमा। हिजो पनि म डबिङ सकाएर आएको 12:30 1 बजीसम्म रातिको, अनि बिहान 7 बजीको सो भएको भएर अनि हिँडिरहेको भएर।
7 बजीदेखि हामी सोमा बिहानैदेखि दौडेको दौडे नै छौँ होइन, त्यो भएर पनि होला।
मनमा डर थियो कि थिएन? किनभने जति सो पाए पनि त्यति धेरै फर्स्टमा बुकिङ राम्रो भइरहेको थिएन होइन, मनमा डर थियो।
होइन, पक्कै पनि यो त भनी पनि रहेको कुरा हो होइन। म त हरेकचोटि हरेक कामहरू, हरेक नयाँ कामहरू आउँदाखेरि दर्शकसँग ल्याउँदाखेरि एक खालको चाहिँ एक्साइटमेन्टसँगै डर पनि हुन्छ, मेरो कामलाई कसरी लिइदिनुहुन्छ दर्शकहरूले, हाम्रो टिमको कामलाई कसरी लिइदिनुहुन्छ भन्ने कुराको। त्यस्तै यसमा पनि थियो होइन, यसमा पनि थियो, तर अब आजबाट चाहिँ धेरै हल्का भएको छ। दर्शकहरूसँग बसेर हेर्दाखेरि, दर्शकहरूको प्रतिक्रिया लिँदाखेरि एकदमै त्यो डर अलिक कम हुँदै गइरहेछ।
ओके, सो अडियन्सलाई केही छ भन्नुपर्ने उपासनाजी?
हजुर, हाम्रो फिल्म रिलिज भइसकेको छ आजदेखि होइन, चैत्र 29देखि न्यु इयर्स पनि आउँदैछ अनि एकदमै फ्यामिलीसँग हेर्न मिल्ने फिल्म हो। अनि जो जो अडियन्सहरूले आज हेर्नु भएको छ सबैजनाले एकदमै मन पराउनु भएको छ, त्यही भएर हजुरहरूको समय मिल्यो भने चाहिँ एकचोटि हेर्न आइदिनु होला।
हस्, thank you so much for best wishes है।
हस्, thank you सबैजनालाई।
हेर्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई सुरु?
बवाल छ। एकचोटि सबैले आएर हलमा एकचोटि हेर्नै पर्ने फिल्म कर्म।
के मन पर्यो दाइ फिल्मको चाहिँ तपाईँलाई?
एक्सन मन पऱ्यो दाइको, अनि उपासनाजीको एक्टिङ, उहाँको एक्टिङ, समग्र फिल्म नै राम्रो छ।
जस्तो लास्टमा तपाईँको गीत पनि आउँछ होइन, त्यति बेला चाहिँ कस्तो भएको थियो फिल्ममा होइन? धेरै पछि मेबी गीत पहिला त थियो र आफै देखिनु भएको छ नि त, यस्तो
यहाँभन्दा अगाडि पनि देखिया हो, तर अब आफ्नो फिल्म आउँदा, आफ्नो गीत आउँदा जसलाई पनि राम्रो लागिहाल्छ नि।
देखिनु भएको छ।
त्यो भएको हुनाले thank you कर्म भन्छु सबैजनालाई। कर्म होल टिमलाई चाहिँ मेरो गीत चुज गरिदिनु भयो, मलाई चाहिँ यो फिल्ममा चाहिँ ल्याइदिनु भयो, त्यसको लागि सम्पूर्ण कर्म टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको गीत आउँदा अहिले यहाँ दर्शकहरूको कस्तो थियो रेस्पोन्स, के के थियो कि
अहिले चाहिँ हाम्रो चाहिँ मिडियामा कपिराइट हान्छ भनेर अनि म्युट गरेको थियो अहिले, त्यही भएर अगाडि सुने होइन, राम्रो छ।
ठिकै त्यस्तो?
एकदम राम्रो।
विपिन दाईको कस्तो लाग्यो तपाईँलाई क्यारेक्टर?
विपिन दाईको भने नि मैले अरू फिल्ममा अब कमेडी हेरिरहेको हो, यसमा एक्सनमा चाहिँ दाईले एकदम मेहनत गर्नुभएको छ। अनि त्यो भएको हुनाले मैले दाईलाई चाहिँ फेरि नि बधाई दिएँ दाई।
Thank you Durgesh.
होइन, विपिन दाईले अब पहिलोपटक एक्सनमा आउनुभएको छ होइन, त्यो हेर्दाखेरि चाहिँ आफूलाई नि गरौँ गरौँ भन्ने कतिको फिल आयो त? म पनि एक्सनमा आउँछु भन्ने कतिको?
अब सिचुएसन हेरेर हुन्छ, अहिले चाहिँ अब सोचिसकेको छैन।
अब जस अब टाइम आयो भने गरौँला नि।
अनि यता उपासनाजीको कस्तो लाग्यो?
उपासनाजीको एकदम राम्रो, सिम्पल हुनुहुन्छ होइन, फिल्ममा पनि जहाँ पनि सिम्पल त्यहाँ पनि सिम्पल। कामको त कुरै नगरौँ, अब पहिल्यैदेखि हेर्दै आएको उहाँको मुभीहरू। अनि उहाँको डेब्यू छ, डेब्यूमा पनि एकदम फर्स्टमा पनि एकदम राम्रो गर्नुभएको छ। अल the best भन्न चाहन्छु।
ओके उपासनाजी जस्तो तपाईँ त अब अस्ति अस्ति प्रोग्राममा आउनु पाउनु भएको थिएन होइन, दुर्गेशजीसँग तपाईँले गीतमा काम पनि गर्नुभयो, कस्तो भयो त अलिकति अनुभव सुनाउनु न।
हजुर, एकदमै रमाइलो एक्सपिरियन्स भयो। हामीले त भनौँ न, जस हाम्रो डिरेक्टरले फर्स्टमा हामीलाई दुर्गेश दाईको सङ हुन्छ भन्ने बित्तिकै नै एक्साइटमेन्ट लेभल एकदमै हाई भइसकेको थियो र सुटिङ पनि हाम्रो एकदमै अगाडिदेखि डिसाइडेड थिएन। लास्ट मोमेन्ट लाइक एक दिन अगाडि बल्ल थाहा भएको थियो होला सुटको लागि भनेर। तर भनौँ न दुर्गेश सरको सङ भएर चाहिँ एकदम एक्साइटेड भएर मैले आउटफिट अनि मेकअप हेयर पनि सबै हुन्छ नि अगाडि नै त्यो रेडी गरेर आफूले नै, किनभने एकदमै काम गर्न मन थियो। सो त्यो मौका पनि हामीले पायो फिल्मको थ्रु। सो एकदमै
तर हामी फर्स्ट भेट थियो, तर फर्स्ट भेट थिएन है, हामी कस्तो घुलमिल पहिल्यैदेखि काम गरे जस्तो गरेर फिल गऱ्यो सबैजनाले होइन, मेहनत गरेर काम गर्यो, एकदम ओभरअल राम्रो छ।
दुर्गेश दाईको अहिलेसम्म तपाईँले जति गीतहरू सुन्नुभएको छ होइन, कस्तो लाग्छ उहाँको गीतहरू चाहिँ?
मलाई त एकदमै क्याची, एकदमै इन्ट्रेस्टिङ अनि एकदमै रमाइलो लाग्छ मलाई। ओभरअल हाम्रो अडियन्स मासहरूलाई चाहिँ एकदमै क्याप्टिभेट गर्न सक्ने सङ्ग्सहरू लाग्छ।
तपाईँलाई मनपर्ने गीत कुन छ दुर्गेश दाईको?
मलाई त अब सबै नेपाललाई मन परेको हेरेको हेरे मलाई एकदमै मनपर्छ र कर्मा त अब भन्नै पर्दैन, कर्माको गीत सुन्नु भएको छैन भने सुन्न गइदिनु होला।
ट्रेनिङ नम्बर 6 मा छ।
ओके विपिन दाई, तपाईँलाई चाहिँ दुर्गेशजी कस्तो लाग्छ,
दुर्गेश त मैले भनिहालेँ होइन, मैले मेरो एकदम नजिकको प्यारो आत्मीय भाइ हो होइन, एकदम जिग्री भाइ हो। एकदमै हामी पहिलेदेखि नै भेट्दाखेरि एकदमै न्यानो एउटा वार्मनेस फिल हुन्छ दुर्गेशसँग भेट्दा। हामी थोरै भेटे पनि एकदमै आत्मीय छ।
के मनपर्छ उहाँको विशेष गरी तपाईँलाई?
उसको त अब गीतहरू त हामीले मात्रै होइन, संसार नेपालले चाहिँ एप्रिसिएट गरेको अहिलेको सिङ्गर हो होइन। अहिले बच्चा बच्चादेखि बुढाबुढीदेखि भजनदेखि उसको गीतहरू आइरहेको छ होइन। अब अभियसली म त यति आत्मीय छु, मलाई त झन् मन नपर्ने कुरै भएन होइन। अझ फिल्ममा कर्मामा पनि यो पछिल्लो अहिले चाहिँ हामीसँग चाहिँ एउटा सँगै काम गर्न टिममा चाहिँ आएको छ। यसको लागि चाहिँ दुर्गेशलाई thank you, अस्ति पनि मैले भनिसकेको छु, अहिले पनि thank you र फेरि पनि thank you भन्छु। मलाई एकदम मनपर्छ।
के दुर्गेश दाई तपाईँ जस्तो भनौँ न एकदम बिजी हुनुहुन्छ अहिले होइन, सेड्युल प्याक छ, यो बेलामा पनि तपाईँ फिल्म हेर्न आउनुभयो होइन, यो टाइम चाहिँ कसरी निकाल्नुभयो? आफ्नै गीत भएर चाहिँ आउनुभएको कि के हो?
यस्तो होइन, आफूले गरेको काममा चाहिँ लगाम लाउनुपर्छ जस्तो लाग्छ मलाई। किनकि कर्म फिल्म मात्रै होइन नि त, त्यहाँ गीत हुन बित्तिकै म कर्मसँगै के होल टिम हामी सबै एउटै हो कि। किनकि मान्छेले अब गीत बनाएर दिएर मात्रै हुँदैन कि, आफ्नो गीतले न्याय पाउनको लागि फिल्म पनि चल्नुपर्छ कि। त्यो भएको हुनाले ओभरअल अब तपाईँको चाहिँ फिल्म पनि बवाल छ होइन, अब मेरो गीत पनि अब राम्रो छ। त्यो भएको हुनाले हामी सबै कर्मको टिम हो कि। एउटा तपाईँको फिल्ममा खेल्नै पर्छ भन्ने लाग्दैन मलाई, एउटा गीत मात्रै समावेश भयो भने हामीले त्यो फिल्मलाई हामी अल ओभर ल्याएर ह्यान्डल गरेर हिँड्न सक्छौँ। त्यो भएको हुनाले मेरो कर्म मेरो पनि हो अलिकति केही अंश, त्यो भएको हुनाले आफ्नो फिल्म चाहिँ हेर्न आउनु परिहाल्यो नि, त्यही भएर आएको।
कर्मा चाहिँ के रहेछ खासमा अब हेरिसक्नुभयो होइन, के रहेछ कर्मा चाहिँ?
कर्म तपाईँको त्यो फिल्मभित्र कर्म के हो भन्ने कुरा चाहिँ होइन, फरक फरक कर्म छ के, आफ्नो आफ्नो क्यारेक्टरको आफ्नो आफ्नो कर्म छ। अनि त्यो भएको हुनाले विपिन दाईको आफ्नै कर्म छ होइन, एउटा आमापट्टिको उहाँपट्टिको उहाँको चाहिँ एउटा चाहिँ हुन्छ नि अब के भन्छ त्यसलाई, अब तपाईँको चाहिँ अन्यायमा परेकोलाई होइन उहाँले गर्नु उहाँको कर्म छ, उहाँको चाहिँ आफ्नै कर्म छ फेरि है, तपाईँको चाहिँ आफ्नो आफ्नो कर्म छ फिल्मभित्र, र कर्म वास्तवमा एकदम राम्रो छ।
ओके उपासना जस्तो अब आज दिनभरि हिँड्नुभएको छ हलमा होइन, कस्तो पाइरहनु भएको छ अब यहाँ आइपुग्नु भयो?
एकदमै नै म चाहिँ अलिकति एकदमै टायर्ड थिएँ, अलिकति हेक्टिक भइरहेको थियो, तर बिहान अडियन्सहरूको रेस्पोन्स हेरेर चाहिँ एकदमै उत्साह जागेको छ अनि एकदमै राम्रो रेस्पोन्स पायो।
ओके हजुर पनि थोरै बोल्नु, कस्तो लाग्यो तपाईँलाई? अब दुर्गेश दाईले आज फिल्म हेर्नुभयो होइन, तपाईँको तारिफ पनि गरिरहनु भएको छ उहाँले।
हजुर हजुर हजुर, thank you दाई होइन। दाईसँग यहाँ सबैजनासँग काम गर्दा चाहिँ म त के बोल्नै सकिरहेको छैन, के भन्ने, सबैजनाबाट राम्रो रिभ्यू पाइरहेछ। दाईले त्यस्तो भनिदिनु भयो अनि सबैजनाले राम्रो राम्रो भनिरहनु भएको छ, सबैजनाको कामको तारिफ गरिरहनु भएको छ, मुभीको तारिफ गरिरहनु भएको छ, एकदमै धेरै खुसी लागिरहेछ।
ओके यो गीत दाई थोरै अब सबैजना मिलेर गाउँ न, यो लास्टमा पनि आउँछ होइन।
कर्म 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 कर्म।
चैत 29।
होइन, सुल्टोलाई
त हिँड्छ
सुल्टो बनाउँछु
उल्टो बनाउँछु, उल्टोलाई उल्टो, त्यसैले रामधाम रामधाम रामधाम
त्यसैले
रामधाम राम।
यस रामलाई म राम जस्तो हरामलाई हराम।
हरामलाई हराम। Let's go.
मेरो यस्तै छ पारा भन्ने एकदम हिट छ दाइ होइन, त्यो लाइन
यो चाहिँ अब सबैको पारा आफ्नो आफ्नो हुन्छ अनि उहाँहरूलाई मन परेर बनाउनु भयो होला, त्यसको लागि सबैजनालाई thank you. अझ धेरै बनाइदिनुहोस्। कर्म फिल्म हेर्नलाई चाहिँ हलमा आएर एकचोटि अझ हलमा पनि हेर्नु न, यस्तो बवाल देखिन्छ होइन। त्यो
त्यो लाइन जानु पाए अझ मजा आउँछ।
मेरो यस्तै छ पारा, म हुँ आकाशको तारा, मेरो पारा देखेर जल्छ दुनियाँ सारा। Thank you.
Okay हस्, thank you so much.
हस्, thank you सबैजनालाई।
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।